यो चाहिँ अहिले केपी शर्मा ओली मात्रै बोलेको होइन नि त, मुलुकको सम्माननीय प्रधानमन्त्री बोल्नु भएको होइन। त्यो बदनाम आर्मीबाट 1 लाख रुपियाँ डलर 1 लाखको इनाम उहाँले पाएकै हो। देशभरिका कार्यकर्तालाई बोलाएर झोला बोकाएर होली वाइन टोस्ट गराए बापत बोलेकै हो। अब हामी सबैले आस्थाको केन्द्र मानेको भगवान शिवलाई, भगवान भोलेनाथलाई, अब उहाँको चाहिँ न जन्म न मृत्यु न के, ओममै सबै कुरा छ भन्ने कुरा हाम्रो बिलिफ सिस्टम थियो। अब अहिले उहाँलाई चाहिँ त्यही त्यो हलेसीमा जन्मेको चामलिङ हुन्, शिव चामलिङ भनेर एउटा जातिमा लगिदिनु भयो। अब भनेपछि मुलुकको सम्माननीय प्रधानमन्त्रीले एउटा चामलिङ हुन् भन्नुहुन्छ, भोलि अर्को भगवानलाई फलानु राई भनिदिनु होला, अर्कोलाई चाहिँ मुसार भनिदिनु होला, के भनिदिनु होला। यस्ता कुराका पछाडि म चाहिँ लाग्न छोडेको छु। राजालाई अहिले यो बर्खाको बेला छ, बाढी आउला, पहिरो आउला, धनजनको क्षति होला, तपाईँहरू सतर्क रहनु होला भनेर चाहिँ नेपाली जनतालाई एउटा स्नेह, एउटा अभिभावकत्व प्रदान गरिराखेको अभिभावकको रूपले सम्पूर्ण देशवासीलाई, सम्पूर्ण नागरिकहरूलाई सम्बोधन गरिराखेको अवस्था पनि थियो। हिजो कसैको जन्मदिन परेको छ भने, आजै तपाईँहरूको जन्मदिन छ भने म शुभकामना भन्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु भन्नुभयो। त्यो एकदम राम्रो कुरा हो। त्योभन्दा पनि ठुलो कुरा एउटा दार्शनिक हिसाबले हेर्ने हो भने पनि अथवा सामान्य हिसाबले बुझ्ने हो भने पनि नेपालमा नेपाली भएर जन्मिँदा मात्रै पुग्दैन, नेपाली हुइँदैन। नेपालमा जन्मिएको कारणले मात्रै नेपाली हुइँदैन। नेपाली हुनको लागि नेपाल नै छातीमा हुनुपर्छ भन्नुभयो। कति राम्रो कुरा छ हेर्नु, त्यो त ठुलो कुरा। यदि नेपालको बारेमा सोचिँदैन, मातृभूमिको बारेमा सोचिँदैन, एउटा नेपालमा जन्म भइसकेपछि नागरिकले गर्नुपर्ने भूमिका निर्वाह गरिँदैन भने अनि आफू सत्ता चाहिँ खेलाइराख्ने, सत्तामा चाहिँ अनहेल्दी किसिमबाट उसले उसलाई सत्ता दिएको छ, उसले उसलाई दिएको छ, कहिले मध्यराति थापा कहाँ गएर बनाएको छ, कहिले कहाँ बनाएको छ, कहिले को प्रधानमन्त्री अरे, को कहिले प्रधानमन्त्री अरे, जति पनि प्रधानमन्त्री अनि प्रधानमन्त्रीले अरू मन्त्रीहरूले पनि खुल्लेआम रूपबाट मानव सेटिङ गर्दाखेरि पनि छानबिन आयोग बनाउनको लागि त्यही पार्टीभित्रैबाट दबाब हुँदाखेरि पनि मानव तस्करीको छानबिन आयोग नै बनेन, हामी बनाउँदैनौँ भन्नुहुन्छ, राजीनामा पनि दिँदैनौँ भन्नुहुन्छ। किनभने पहिलो पार्टी र दोस्रो पार्टी मिलेकै छौँ, हामीलाई कसले छुने भनेर जनतालाई हुर्मुत लिने काम गर्नुहुन्छ, जुन कुरो प्रजातन्त्रको लागि अशोभनीय कुरा हो। अहिले केही समय सङ्गठन विस्तार गर्दै, अधिवेशनहरू गर्दै 77 जिल्लामा संसारका विभिन्न कन्ट्रीहरूमा राप्रपा आफ्नो सङ्गठन फैलाउँदै गइराखेकै छ। भित्रभित्रै एउटा तागत आर्जन गर्दैछ, शक्ति आर्जन गर्दैछ। शान्तिपूर्ण किसिमले सडकमा आन्दोलन उसले रोकेकै छैन। राप्रपाले त सडक आन्दोलन गर्छु भनेकै छ, संसदमा कुरो उठाउँछु भनेकै छ। अब बर्खाकै बेलामा हामीले पनि बुझ्नुपर्छ, खेतीपाती गर्ने बेलामा सडकमा आऊ भनेर भोकै नेपाली जनतालाई पार्न हामी सक्दैनौँ। त्यसकारण यो समयको एउटा चाहिँ सदुपयोग गर्नु बुद्धिमत्तापूर्ण हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
तर राजा,
एउटा भ्रष्टाचारी कर्मचारीलाई जसलाई अख्तियारदेखि मुद्दा लागिरहेको छ, जेलमा कोच्नु पर्ने मान्छे थियो, झ्याल ढोका फुटाएर बालेन्द्र शाह अर्थात् मेयर भनेको कार्यकारी मान्छेको अनुमति बिना ढोका फुटाएर लगेर राख्ने कस्तो खालको अराजक मान्छेहरू रहेछन्, त्यो त गुन्डागर्दी भएन र। रविजीलाई पनि दिन चाहन्छु, बालेन्द्र शाहलाई पनि दिन चाहन्छु, देशभरि रहेका अरू सबै मुलुक प्रेमीहरूलाई, भ्रष्टाचार विरोधीहरूलाई एक ठाउँमा आइदिन विनम्रतापूर्वक अनुरोध गर्छु। किनभने देशको अवस्था देखिसके, मुलुक विकसित भएको नदेखिकन डाक्टर रामप्रसाद उप्रेती मर्नेवाला छैन। त्यसकारण पनि मलाई धेरै तातो लागेको।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढावसँगै हिजोको जुन किसिमको निर्मल निवासमा माहौल बन्यो, लाखौँको सङ्ख्यामा भनौँ अथवा हजारौँको सङ्ख्यामा फुलका गुच्छा लिँदै खादा माला बोकेर राजाको शरणमा आइपुगे नेपाली जनता। एक किसिमले भन्ने हो भने जन्मोत्सव मनाउँदा पनि त्यो खालको खुसियाली सम्भवतः नेपालमा पहिलो पनि हुनसक्छ। कसैको जन्मदिनमा त्यति व्यक्तित्व जानु, त्यतिको रमाइलोपन हुनु, बाजागाजा नाचगान सम्पूर्ण त्यो सम्भवतः नेपालको परिवेशमा पहिलो नै होला।
बाजा गाजा सहित, नाचगान सहित।
तर एकातर्फ फेरि राजालाई हाई हाई गर्ने, वाह वाह गर्ने नेपाली समाज बनिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले शिवलाई नै चामलिङ हुन् भनिदिनु भयो। यस्ता यस्ता शब्दहरू उच्चारण गरिरहेका छन् भने एकातर्फ अब मधेस प्रदेश टुक्राउनुपर्छ, मधेस प्रदेश नेपालै टुक्राइन्छु भन्दै हिँडेका छन् कतिपय व्यक्तित्वहरू।
हजुर हजुर हजुर
राजाको सम्बोधन आउँदाखेरि अब नेपाल नेपाली जनताका लागि प्रार्थना गर्ने दिन हो, नेपाली भएर भएन, नेपालीपन हुनु पर्यो भन्ने जस्ता अभिव्यक्ति आइरहेका छन्।
हो हजुर,
यिनी यसै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस् धन्यवाद। हजुर ठिक छ।
हिजो तपाईँ निर्मल निवास पुग्नुभयो, त्यहाँबाट विभिन्न आफ्ना माध्यमहरूबाट लाइभ सार्वजनिक गरिरहनु भएको थियो। कस्तो भयो त्यहाँको माहौल, के थियो, यहाँबाट सुरु गर्न चाहेँ।
हिजोको माहौल चाहिँ एकदम विशेष थियो, एउटा हर्षोल्लासपूर्ण थियो, रमाइलो थियो। त्यहाँ जति पनि उपस्थित हुनुभएका सहभागीहरू हुनुहुन्थ्यो उहाँहरूमा एउटा उत्साह थियो क्या, उत्साह थियो। विभिन्न वेशभूषा, बाजागाजा, विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट राजालाई चाहिँ जन्मदिनको शुभकामना दिन आउनुभएको थियो। नरनारीहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू दीर्घायुको शुभकामना गर्नुभयो, खुसियाली साट्नुभयो। मलाई चाहिँ मजा लागेको कुरा के छ भने हिजोको त्यो माहौलमा राजाले देशलाई कति माया गरेर छ र आफ्ना जनताहरूलाई, देशवासीहरूलाई कति माया गरेको रहेछ भन्ने कुरा प्रष्ट रूपमा झल्कियो। त्यो कसरी भने राजालाई अहिले यो बर्खाको बेला छ, बाढी नाडी खोलामा बाढी आउला, पहिरो आउला, घर धनजनको क्षति होला, तपाईँहरू सतर्क रहनुहोला भनेर चाहिँ नेपाली जनतालाई एउटा स्नेह, एउटा अभिभावकत्व प्रदान गरिराखेको अभिभावकको रूपले सम्पूर्ण देशवासीलाई, सम्पूर्ण नागरिकहरूलाई सम्बोधन गरिराखेको अवस्था पनि थियो। हिजो कसैको जन्मदिन परेको छ भने, आजै तपाईँहरूको जन्मदिन छ भने म शुभकामना भन्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु भन्नुभयो। त्यो एकदम राम्रो कुरा हो। त्योभन्दा पनि ठुलो कुरा एउटा दार्शनिक हिसाबले हेर्ने हो भने पनि अथवा सामान्य हिसाबले बुझ्ने हो भने पनि नेपालमा नेपाली भएर जन्मिँदा मात्रै पुग्दैन, नेपाली हुइँदैन। नेपालमा जन्मिएको कारणले मात्रै नेपाली हुइँदैन। नेपाली हुनको लागि नेपाल नै छातीमा हुनुपर्छ भन्नुभयो। कति राम्रो कुरा छ हेर्नु, त्यो त ठुलो कुरा। यदि नेपालको बारेमा सोचिँदैन, मातृभूमिको बारेमा सोचिँदैन, एउटा नेपालमा जन्म भइसकेपछि नागरिकले गर्नुपर्ने भूमिका निर्वाह गरिँदैन भने साँचो अर्थमा हामी नेपाली पनि होइनौँ। त्यसकारण त्यो भाव थियो, त्यो भावमा ठुलो सन्देश पनि थियो। त्यसकारण यो मुलुकमा जस जसले जन्म पाउनु भएको हो, जन्म पाए बापत नेपाली हुनुभएको हो, उहाँहरूले छातीभरि मुलुक बोक्नुहोस्, नेपाल बोक्नुहोस्, अनि मात्रै नेपाली होइन्छ भनेर चाहिँ मौसम सरकारबाट जुन हिजो एउटा अभिव्यक्ति आयो त्यो बहुत सन्देशपूर्ण छ र नेपाल र नेपालीलाई माया गरे एकजुट पार्न खोजेको एउटा अभिभावकत्व लिएको जस्तो एकदम राम्रो लाग्यो।
त्यो त जुन हिसाबले राजाको अभिव्यक्ति आयो, फेरि एकातर्फ अब तराई मधेस होइन, मधेस प्रदेशका एकजना नेता भनौँ होइन, शीर्षस्थ नेताले देशै टुक्राउनुपर्छ, जय मधेस, जय भारत, जय बिहार जस्ता अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
हजुर हजुर, होइन, त्यस्ता उच्छृङ्खल मान्छेहरू पनि त्यहाँ पुगेका छन्।
यो दुईटालाई कम्बाइन गर्ने हो भने अलिकति राजाप्रतिको त्यो देशप्रतिको माया, राजाको अभिव्यक्तिमा देखिएको देशप्रतिको माया र नेपाली जनता हुँदाहुँदै पनि, नेपाली हुँदाहुँदै पनि नेपाल टुक्राउँछु यस्ता अभिव्यक्तिहरू।
हजुर हजुर, होइन, त्यस्ता उच्छृङ्खल मान्छेहरू कहिलेकाहीँ त्यहाँ पुग्दा रहेछन् र यस्ता खालका उच्छृङ्खल अभिव्यक्तिहरू पहिला पनि कसै कसैले गर्ने गरेकै थिए। देशभरिको सबै तराई, हामी तराईलाई सबै एक प्रदेश एक मधेस पनि भन्ने नाराहरू पनि उरालेकै हुन्। त्यस्तै गरेर देशलाई चाहिँ 16 टुक्रामा बाँड्नुपर्छ भनेर कसै कसैले देशलाई चाहिँ 7वटा प्रदेशले मात्रै हुँदैन, 13वटा प्रदेश पार्ने, 13 टुक्रा पार्ने भनेर उतैको दाना पानी खाएर आउने देशद्रोहीहरू बोलेकै पनि हुन्। तर साँच्चै भन्नुहुन्छ भने मुलुकलाई साँच्चीकै माया गर्ने हाम्रा तराईवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मधेसमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो सीमा मिचाइको पेलाइबाट प्रताडित हुनुहुन्छ, सीमाको सच्चा रक्षा गर्ने, मुलुकलाई माया गर्ने हाम्रा थुप्रै तराईवासी मेचीदेखि महाकालीसम्म हुनुहुन्छ। उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु। यस्ता उच्छृङ्खल केही केही व्यक्तिहरू पुगेका होलान्, त्यो उच्छृङ्खल बोले बापत चर्चित भएँ भन्ने पनि उनलाई लागेको हो, अथवा उताबाट दाना पानी खाएर तैँले यति चाहिँ बोल्नु, नेपाल टुक्र्याउने खालका अभिव्यक्तिहरू दे भनेर आक्रोश व्यक्त गरेकै पनि होलान्।
तिनमाथि सख्त कारवाही हुनुपर्छ र खोजी नीति हुनुपर्छ। तिनको पृष्ठभूमि कहाँको हो, तिनी जन्मेका कता हुन्, तिनी कताबाट आएर त्यस्तो कुरा बोले, मुलुक टुक्र्याउँछु भन्ने अभिव्यक्ति चाहिँ यो सामान्य अभिव्यक्ति होइन, अपराधपूर्ण अभिव्यक्ति हो र त्यस्तो अभिव्यक्तिहरूप्रति खेद प्रताप गर्दै म दुःख व्यक्त गर्छु र सरकारलाई यथाशीघ्र कानुनी दायरामा ल्याउनु भनेर अनुरोध पनि गर्न चाहन्छु।
तर डाक्टर साहब, नेपालको परिवेशमा हेर्ने हो भने त यस्तै व्यक्तित्वहरूलाई बरु संरक्षण गरिन्छ, सरकारको विरोध गर्नेलाई, आलोचना गर्नेलाई, सरकारमाथि प्रश्न उठाउनेलाई जेल कोचिन्छ। यस्तो समाजले अब यसलाई कारवाही गर्न सक्ला, कारवाहीको दायरामा ल्याउन सक्ला त?
कारवाही गर्न सक्ला भन्ने त मलाई त्यस्तो लाग्दैन, बरु त्यसो बोलिदिए बापत चाहिँ खुसी भएको छ कि कता कता शङ्का पो लाग्न थाल्यो। किनभने मुलुकलाई माया गर्दा, मुलुकमा भएका व्यथितिहरूलाई विरोध गर्दा, भइराखेका अत्याचारहरू र भ्रष्टाचारहरूको विरोध गर्दाखेरि मान्छेहरू सजाय भोग्न थाले। त्यस्ता अभिव्यक्ति दिने मान्छेहरूलाई त तुरुन्तै एरेस्ट गर्नुपर्ने हो नि त। उनको संसद हुन् भने त पोस्ट नै जानुपर्ने हो नि त। देश टुक्र्याउँछु भन्ने अभिव्यक्ति त गर्न पाइएन नि कसैले पनि। त्यसकारण कारवाहीको प्रोसेसमा होलान्, हेर्दै जाउँ एक दुई दिन।
तर यस्तो छ क्या, अहिलेको पछिल्लो गतिविधि हेरिरहँदा नि सरकारले भ्रष्टाचारी बचाउने, व्यथिति बेसङ्गतितिर देशलाई लग्ने, आफ्नो मनमर्जी गर्ने गरेको देखिएको छ।
त्यो देखिएको छ र नै यो कुरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझेको हुनाले अहिलेको यही सिस्टमलाई, यिनै नेता विशेषज्यूहरूलाई हामीले जोगाइराख्यौँ भने मुलुक नै नरहने, मुलुकबाट भ्रष्टाचार अन्त्य नै नहुने, मुलुकमा सुशासन नै नहुने, मुलुकमा चाहिँ सुख शान्ति र समृद्धि नै नहुने, विकासको फड्को मार्नै नसक्ने, बरु यो व्यवस्थालाई झिकेर नयाँ पुस्ताहरूमा, पढेलेखेका पुस्ताहरूमा पुस्तान्तरण पनि गरौँ, नयाँ मान्छेहरूलाई अवसर दिउँ र मुलुकमा भ्रष्टाचार हुनु हुँदैन भन्ने किसिमका आवाजहरू पनि आए। बरु एउटा मियोको रूपमा राज संस्था ठिक रहेछ, देशभित्रका यी दल विशेषहरूले र विशेष गरी यी पुराना दलका 20औं 30औं वर्षदेखि जो सत्तामा छन् र जो सत्ताको वरिपरि मात्रै रहन चाहन्छन् र यो जुनीभरि सत्ता छोड्न पनि चाहँदैनन्, उनीहरूबाट देशलाई मुक्त नगर्दासम्म साँच्चीकै जनताको अवस्थामा चाहिँ मुक्ति आउँदैन। जनताको अवस्था चाहिँ झन् झन् डिटोरिएट हुँदै जान्छ। यो कुरा बुझेका हुनाले नै मेचीदेखि महाकालीका सबै नागरिकहरूले अभिभावकको रूपमा बरु राजा आइदिनुहोस् भनेको हो नि त। सत्य कुरो चाहिँ त्यही नै हो, हामीले माने पनि नमाने पनि।
तर एक हिसाबले भन्ने हो भने त बहुत बौद्धिक मान्छेलाई हामीले प्रधानमन्त्रीको रूपमा पाएका छौँ होइन र? शिवलाई पनि चामलिङ भनिदिनुहुन्छ।
होइन, अब प्रधानमन्त्रीका अब यस्ता खालका अभिव्यक्तिहरू धेरै नै आएका छन् र जनताले चाहिँ अब त्यसलाई हाँसी मजाकमा नलिउन् भन्ने मलाई लाग्छ। किनभने उहाँले चाहिँ अयोध्या भनेको ती राम भनेको ती ठोरीमा जन्मिनु भएको भन्नुभएको छ। यसो भन्दाखेरि चाहिँ अब भारतले अयोध्यामा राम जन्मेको भन्ने हामीले बच्चैदेखि सुनेको हो। रामको जन्मभूमि भनेर उनीहरूले पूजापाठहरू सबै गरेर त्यहाँ चाहिँ भगवान् रामको प्राण प्रतिष्ठा संसारभरिले देख्ने गरेर उनीहरूले चाहिँ त्यहाँ गरिसके। होइन, राम त्यहाँ जन्मेको होइन नि, हाम्रो ठुरीमा जन्मेका भन्दा प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई भारतले कसरी लिन्छ? यो कुरा अलिकति अलि संवेदनशील नै कुरा हो नि यो त। यो चाहिँ अहिले केपी शर्मा ओली मात्रै बोलेको होइन नि त, मुलुकको सम्माननीय प्रधानमन्त्री बोल्नुभएको। त्यसै गरेर अब होली वाइन त उहाँले सुल्टीमा गएर खानुभएकै हो होइन, त्यो बदनाम आर्मीबाट 1 लाख रुपियाँ डलर 1 लाखको इनाम उहाँले पाएकै हो। देशभरिका कार्यकर्तालाई बोलाएर झोला बोकाएर होली वाइन टोस्ट गराए बापत बोलेकै हो। अब हामी सबैले आस्थाको केन्द्र मानेको भगवान् शिवलाई, भगवान् भोलेनाथलाई, अब उहाँको चाहिँ न जन्म न मृत्यु न के, ओममै सबै कुरा छ भन्ने कुरा हाम्रो बिलिफ सिस्टम थियो। अब अहिले उहाँलाई चाहिँ त्यही त्यो हलेसीमा जन्मेको चामलिङ हुन्, शिव चामलिङ भनेर एउटा जातिमा लगिदिनु भयो। अब भनेपछि मुलुकको सम्माननीय प्रधानमन्त्रीले एउटा चामलिङ हुन् भन्नुहुन्छ, भोलि अर्को भगवान्लाई फलानु राई भनिदिनु होला, अर्कोलाई चाहिँ मुसार भनिदिनु होला, के भनिदिनु होला। यस्ता कुराका पछाडि म चाहिँ लाग्न छोडेको छु। त्यो उहाँको वैयक्तिक स्वतन्त्रता होला, तर मुलुकको प्रधानमन्त्री भइसकेपछि चाहिँ अलिकति सोच विचार गरेर बोल्नु चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब प्रधानमन्त्री नाम मात्रै प्रधानमन्त्री भयो कि के भयो डाक्टर साहब यो खासमा?
अब उहाँले प्रधानमन्त्रीले अब शिव चामलिङ भनिदिनुहुन्छ भने त नेपाली मतदाताहरूले र सबै अब साउनको महिना लाग्दैछ। साउन महिना भनेको चाहिँ विशेष गरेर भोलेनाथको चाहिँ महिना मानिन्छ। साउनको सोमबारलाई अति पवित्र मानिन्छ, त्यसकारण त्यसमा रुद्री अतिरुद्री यस्ता रुद्रीहरू लगाउने चलन पनि छ।
शिवजी जस्तो पति पाम भन्दै व्रत बस्ने महिना।
अनि हो, अनि शिवजी जस्तो यो त तिजको कुराहरू पनि आउँछ, त्यहाँ फास्टिङ गर्ने कुराहरू पनि आउँछ। हाम्रो वैदिक सनातनदेखि चल्दै आएको यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै ओम शब्दबाट पृथ्वीको सृष्टि भएको भनेर अहिले सूर्यले पनि ओमको एउटा चाहिँ साउन्ड निकाल्छ अरे, चन्द्रमाले पनि र हाम्रो विश्व ब्रह्माण्डले पनि ओमको साउन्ड निकाल्छ अरे। म त भगवानको भोलेनाथको कोर्टयार्ड भन्छ मानसरोवर कैलाशलाई, त्यहाँ पनि पुगेर आएको, रामेश्वरममा पनि पुगेर आएको र विश्वका तमाम शिवालयहरूमा पनि पुग्ने अवसर पाइसकेको हो। अब मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्डज्यू पनि महाकालेश्वरको दर्शन गरिसक्नु भएको थियो। त्यहाँभित्र महाकालेश्वरकै दर्शन गरेर आइसकेपछि भगवान भोलेनाथलाई शिव चामलिङ भनेर कतै हामी वैदिक सनातनवालीहरूलाई चाहिँ अपमान गर्न खोज्नु भएको हो कि हामीले मान्दै आएको आस्थाको केन्द्रलाई भगवान भोलेनाथलाई पशुपतिनाथलाई अनास्था गर्दै हामीहरूमाथि होली वाइन को असरले गर्दाखेरि चाहिँ शिव चामलिङ भनिदिनु भएको होला। यसलाई वैज्ञानिक रूपबाट प्रमाणित गर्ने कुरै छैन। अब शिव चामलिङ हो भन्नुभयो, देशभरि र संसारभरि यस्ता अद्भुत कुराहरू धेरै छन्। यी सबै कुराको बारेमा सम्बन्धित निकायहरूले खोजीनीति गरेर पनि नसक्ने कुरा भएका छन्, होइन? अहिले चाहिँ त्यो यान पठाउँदाखेरि नै वेदका मन्त्रहरू च्यान्टिङ गरिन्छन्। ओम शब्दमा कति शक्ति छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा होस्। शिव चामलिङ भनेर यसरी चाहिँ त्यसो नभनिदिएको राम्रो।
तर अहिलेका कतिपय अभिव्यक्तिहरू के पनि आउन थालेका छन् भने सम्माननीय प्रधानमन्त्रीज्यूको भन्दा पनि डाक्टरको दोष हो, औषधि बढी डोज दियो कि पनि भन्छन्, यति साह्रो उडाइरहेछन् अहिले।
हजुर, अब त्यो अब उहाँ आफैले बुझ्नुपर्ने कुरा हो, पार्टी विशेषले नि बुझ्नुपर्ने कुरा हो। त्यही कारणले नै होला उहाँले चाहिँ, मैले त पहिल्यैदेखि भनेको अब सर्टेन एज पछि चाहिँ रेस्ट गर्नु राम्रो हुन्छ। हामी युनिभर्सिटीका प्रोफेसरहरू पनि सर्टेन उमेर पुगिसकेपछि यसले चाहिँ गडबडी पनि बोल्न सक्छ, यसको पनि एउटा प्राइभेट जिन्दगी बिताओस् भनेर हामीलाई रिटायरमेन्ट दिएको हुन्छ। हामी रिटायर हुन्छौँ एट the age of 63मा त्रिभुवन युनिभर्सिटीले रिटायर दिन्छ। रिटायर भइसकेपछि कसै कसैले काम गर्नुहुन्छ, कसै कसैले लाइफ इन्जोय गर्नुहुन्छ। त्यो हामीलाई एउटा पेन्सनले खान पुग्छ, त्यति भए पुग्यो, धेरै लोभ गर्नुपर्ने कुरै छैन। त्यसकारण मुलुकको प्रधानमन्त्री पनि कतिचोटि हुने, कति उमेरसम्म हुने, कि बाँचिन्ज्याल हुने, पार्टीको अध्यक्ष पनि चाहियो, प्रधानमन्त्रीको पोस्ट पनि चाहियो, त्यसो किन गर्ने, एकचोटि भए पुगेन र अब हस्तान्तरण गरेर नयाँ पुस्ताहरूलाई, नयाँ मान्छेहरूलाई दिनु राम्रो भन्ने हामीलाई चाहिँ लाग्छ। त्यस्तै शेरबहादुर देउवाजीलाई पनि त्यही कुरो हो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो, पार्टीको सभापति हुनुभयो, मुलुक अगाडि बढेन, मुलुक जस्ताको तस्तै भयो, तपाईँ रेस्ट गर्नुहोस् न, अभिभावक बन्नुहोस्। यस्तै खालको कुरा म देउवाजीलाई, हाम्रो प्रचण्डजीलाई पनि भन्न चाहन्छु, रेस्ट गर्नुहोस् जीवनमा। जीवन आखिरी जन्मिसकेपछि मरिन्छ पक्कै हो, र यो जीवन चाहिँ के रहेछ, जीवनमा के चाहिँ गरिछु भन्ने कुरा बुझ्नपट्टि लाग्नु राम्रो, आफूले आफूलाई चिन्नु राम्रो। आफूभित्र भएको ओमलाई चिन्न सकिएन भने, आफूभित्रको हरिलाई चिन्न सकिएन भने जम्मा एउटा मुडो मात्रै भएर जन्मिएछ र मुडो मात्रै भएर मरिएछ भन्ने कुरा मलाई चाहिँ मेरो आध्यात्मिक चेतनाले भन्छ। त्यसकारण जहिले पनि मेरो सुरुवात, बिहानको सुरुवात नै ओमबाट म सुरु गर्छु। भगवानको नाम लिएर मन्त्रहरू च्यान्टिङ गरेर ध्यान गरेर म सुरुवात गर्छु र उहाँहरूको तुलनामा म बेसी खुसी छु, म बेसी सुखी पनि छु, किनभने मैले आध्यात्मिक पाटो थाहा पाइहालेँ।
अब यो ध्यानकै कुरा गरिरहँदा डाक्टर साहब, राजाको हिजोको सम्बोधनमा नेपाल र नेपालीको लागि ध्यान गर्ने समय हो भन्नुको अर्थ चाहिँ के?
होइन, चिन्तित हुने, नेपालको बारेमा चिन्तित हुने, जनताको बारेमा चिन्तित हुने, देशको अवस्थामा हामी सबै चिन्तित हौँ। बर्खाको बेला छ, बाढी गइराखेको हुन्छ, पहिरो गइराखेको हुन्छ, फेरि धनजनको क्षति हुन्छ भनेर राजालाई चिन्ता लाग्यो र आफ्ना जनताहरूप्रति उहाँले त्यो एउटा चाहिँ चिन्ताको भाव तपाईँहरू सतर्क रहनुहोला, सतर्क भएर बस्नुहोला, चनाखो हुनुहोला भनेर अभिभावकले भनेको। तर हाम्रो नेताज्यूहरूले त्यसो भन्नुहुन्न नि त। बरु के भयो भने हामी त्यतिखेरैदेखि भन्दैछौँ, देशमा उहाँहरूको हातमा शासन सत्ता छ, विकास निर्माण गरौँ, कल कारखानाहरू खोलौँ, रोजगारीहरू सिर्जना गरौँ, कृषिलाई कृषिमय बनाऊँ, वैज्ञानिक किसिमबाट कृषि सुरु गरौँ, कृषि गर्दा धेरै रोजगारीहरू दिन सकिन्छ भन्ने हाम्रो फिडब्याक त आइराखेकै छ नि। त्यसलाई कुल्चिएर मानव तस्करी, एयरपोर्टमा भिजिट भिसाको नाममा तस्करी गर्दै युवा बिक्री गर्ने, 80 लाख युवाहरूलाई बिक्री गरेर मुलुक कङ्गाल पारिदिने, युवा विहीन पारिदिने, अनि आफू सत्ता चाहिँ खेलाइराख्ने। सत्तामा चाहिँ अनहेल्दी किसिमबाट उसले उसलाई सत्ता दिएको छ, उसले उसलाई दिएको छ, कहिले मध्यराति थापा कहाँ गएर बनाएको छ, कहिले कहाँ बनाएको छ, कहिले को प्रधानमन्त्री अरे, को कहिले प्रधानमन्त्री अरे, जति पनि प्रधानमन्त्री अनि प्रधानमन्त्रीले अरू मन्त्रीहरूले पनि खुल्लेआम रूपबाट मानव सेटिङ गर्दाखेरि पनि छानबिन आयोग बनाउनको लागि त्यही पार्टीभित्रैबाट दबाब हुँदाखेरि पनि मानव तस्करीको छानबिन आयोग नै बनेन, हामी बनाउँदैनौँ भन्नुहुन्छ, राजीनामा पनि दिँदैनौँ भन्नुहुन्छ। किनभने पहिलो पार्टी र दोस्रो पार्टी मिलेकै छौँ, हामीलाई कसले छुने भनेर जनतालाई हुर्मुत लिने काम गर्नुहुन्छ, जुन कुरो प्रजातन्त्रको लागि अशोभनीय कुरा हो।
तर यो सत्ता र शक्तिको आडमा बसेर यति साह्रो व्यथिति मचाइरहँदा पनि नेपाली जनता चाहिँ अझै जागेनन् क्या डाक्टर साहब?
नेपाली जनताहरू जागिराखेकै छन्, नजागेको भन्न मिल्दैन। जनताको चेतनाको स्तर वृद्धि भइराखेको छ। अब कहिलेसम्म त्यो क्लाइमेक्समा पुग्ने हो, कहिले नेपाली जनताहरू साँच्चैकै उठ्ने हुन्, त्यो दिनहरू पनि आउँछ। किनभने कुनै पनि अवस्था जहिले पनि सुखमा मात्रै र जहिले पनि दुःखमा मात्रै रहँदैन। सुखको पनि आयु हुन्छ, दुःखको पनि आयु हुन्छ। नेपाली जनताले पाउनुको दुःख यहाँभन्दा तल केही पनि छैन। त्यसकारण अब आउने भनेको सुख मात्रै हो।
होइन, तपाईँकै शब्दमा नि अब अहिलेको होली वाइनले बिग्रे नेताहरू भनेपछि वीर गोर्खालीको रगत पनि किन यति साह्रो चिसियो?
हजुर,
यो पनि केही कमी छ कि के हो डाक्टर साहब?
होइन, केही कमी छैन। अब जस्तो जस्तो हुनुपर्ने हो, जनताहरू बिस्तारो बिस्तारो कुरो बुझ्दैछन्, एकताबद्ध हुँदैछन्, दाजुभाइ दिदीबहिनीहरू मिलेर बस्नु पर्दो रहेछ भन्ने कुरो अहिले आइराखेको। व्यक्तिगत रूपमा जनता जनतामा राम्रो सम्बन्ध छ, हाम्रो उत्तरतिरको छिमेकीसँग पनि हाम्रो राम्रो सम्बन्ध छ र हामीले जानेको भन्दा भनेको चाहिँ वसुधैव कुटुम्बकम हो, होइन? हामीले जानेको भनेको त्यति हो। हामीलाई तपाईँहरूको एक इन्ची भूमि पनि चाहिँदैन, हामी कसैको भूमि लिन चाहँदैनौँ। तर देश बनाउने, देश टुक्र्याउने कुरा चाहिँ कसैले उठाउँछ भने त्यो उसले व्यक्तिगत रूपमा उठाएको हो कि नियोजित किसिमबाट उठाएको हो, बेलैमा खोजी नीति हुन जरुरी छ। र देश त्यसरी टुक्र्याउन सकिँदैन, किनभने हाम्रा तराईवासीहरू यस मुलुकका सच्चा नागरिक हुन्। उनीहरूलाई म सल्युट गर्न चाहन्छु, उनीहरूले नै जोगाउँछन् र उनीहरूलाई हाम्रो पूर्ण समर्थन रहनेछ।
भनेपछि डाक्टर साहब अब अहिलेको गठबन्धनबाट आश गर्ने आधार रहेन होइन त? अब सिधा रूपमा भन्ने
गठबन्धनबाट तपाईँहरू आशा नगर्नुहोस् है भनेर त मैले सुरुमै भनेको त। जुन हिसाबले बन्यो नि गठबन्धन, त्यतिखेर भुटानी नक्कली शरणार्थी प्रकरणको फाइलमा आर्जु म्याडम र मन्जु म्याडम जाकिन लाग्नु भएको थियो। सम्माननीय प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले पनि बालुवाटारमा लिएको 1 करोड रुपियाँको कुराहरू खुल्न लागेका थिए। त्यसपछि साँच्चीकै पकडा पर्ने भइयो भनेर पार्टीमा कसैलाई पनि जानकारी नदिकन नेकपा एमाले र काङ्ग्रेसका सभापतिले महेश्वर थापा कि के थापाको घरमा, त्यो व्यवसायी अन्नपूर्ण कसको मालिकको घरमा राति 7 बजे सहमति गरेर बनाएको सरकार हो। त्यो सरकार बनाइराख्ने बेलामा अब नेपाली जनताहरूलाई चाहिँ सुशासन दिन, शान्ति सुख सुविधा दिन, भ्रष्टाचार नगर्न, भ्रष्टाचारको अन्त्य गर्न, विकास गर्नको लागि बनेको थिएन। यसबाट हामी जोगिनुपर्ने भयो, साँच्चीकै पकडा परिने भयो भनेर जोगिन बनाएको सरकारबाट तपाईँले सुशासनको आश गर्दै जानुहुन्छ भने त आफ्नै मूर्खता हो नि।
भनेपछि त तपाईँकै शब्दमा भन्ने हो भने त सिधा रूपमा भाउजू बचाउने खेल भयो होइन त?
त्यो त त्यही हो, त्यो त मैले भनेकै होइन। यो त नेपाली काङ्ग्रेसका सांसदले संसदमै कुरो उठाइसक्नुभयो। भुटानी शरणार्थीको फाइल किन बन्द भयो, त्यो फाइल खोल्नुहोस्, दोषी कोही छ भने कानुन बमोजिमको सजाय पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका सांसदहरूले नै संसदमै उठाएको कुरा हो त यो। मैले त एउटा नागरिकको हिसाबले जे सुने त्यही भनेको हो। फाइल खोल्नुहोस्, तपाईँहरू दोषी करार हुनुभएको छैन भने तपाईँहरूले फेरि सफाइ पाइहाल्नु होला, कानुन बमोजिम सफाइ पाइहाल्नु होला। तर फाइलै खोलिएन नि त। तर नक्कली शरणार्थी बनाएर अमेरिकामा पठाएका अमेरिकीहरू त अहिले त रुँदै फर्के त नक्कली शरणार्थी भनेर अहिले त पैसा पनि यता बुझाए, यता अमेरिकाले पनि खेदियो। को को मान्छे चाहिँ नक्कली भुटानी शरणार्थीमा भएर गएका हुन् भनेर सबै अमेरिकाले रेकर्ड राखेको छ। अमेरिकन एम्बेसीसँग छ, अमेरिकाको चाहिँ त्यहाँको FBI अथवा त्यहाँको चाहिँ यस्ता संस्थाहरूसँग छ र हाम्रा अख्तियारहरूमा पनि त्यस्ता फाइलहरू होलान्। जो गएका छन् उनीहरूसँग पनि कहिले कतिमा पैसा बुझाएका हुन् त्यो सबै रेकर्ड छ। त्यसकारण त अमेरिकी राष्ट्रपतिले Nepal is a corrupt country भनिदिएर कत्रो विश्व समुदायका अगाडि हेर्नु त कस्तो भयो र सबै एडहरू बन्द गरिदियो त।
यही गतिविधि, यही परिस्थिति रहिरहने हो भने यिनीहरूले भ्रष्टाचारी बचाउँदै जाने, नेपाली जनता बेचिँदै जाने, आफ्ना र आफन्तहरूलाई सत्ता शक्तिमा पुर्याइरहने हो भने त नेपाली जनताको अझै विकराल अवस्था कति पुग्ला त डाक्टर साहब?
होइन, अब यहाँभन्दा पुग्नु केही पनि छैन। अब प्रश्न कुरो बुझिँदै गयो त। त्यो भ्यू टावर बनाउनु हाम्रो अहिलेको प्रायोरिटी हुनै सक्दैन थियो। त्यही झापा जिल्लामा गर्नुपर्ने 10वटा कुरा थियो, त्यति पैसामा 10वटा उद्योग कल कारखाना खुल्थ्यो, दसौँ हजार मान्छेले रोजगारी पाउँथे, नेपालको काँचुली फेरिने सम्भावना थियो। त्यसै गरी देशमा बनाएको अन्य भ्यू टावरहरूको पनि हविगत त्यही हो। अब खेतको पर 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 लगेर खेतको त आलमा भ्यू टावर बनाइदिएको छ, अहिले पानीले सबै आल जस्तो भएको छ। अब हेर्नु है त्यहाँ त्यतिखेर 3 कट्ठा 3 लाख रुपियाँ कट्ठा थियो। अब अहिले जसले दान दियो अब कट्ठाको 50 पुगो भाउ चाहिँ बढाइहालियो, भ्यू टावर भएपछि त भाउ बढ्ने भयो नि त। अब जग्गा दान दिएको जग्गा फिर्ता माग्दैछैन अरे, अहिले 50 लाख पुगेको छ आनाको अहिले त्यहाँ कट्ठाको। भनेपछि कत्रो चलखेल र कत्रो षड्यन्त्र सुरुदेखि नै गरेको रहेछ भन्ने पो लाग्न थाल्यो त। त्यसै गरी अन्य भ्यू टावरको अवस्था पनि त्यही होला। भ्यू टावर अहिले नेपालको लागि प्रायोरिटीमा पर्नै सक्दैन, किनभने नेपाल आफैमा भ्यू टावरको कन्ट्री हो। त्यो फजुल खर्च हो, भ्रष्टाचार गर्न गरिएको हो भन्ने सबै नेपालीलाई लागेको छ।
अब अलिकति विषयवस्तु एक साइड राखेर रवि लामिछाने प्रतिको केही कुराहरू गरौँ। जसरी प्रतिशोध भयो भनेर एक किसिमको हस्ताक्षर 50 लाख पुगिसक्यो भन्दै अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
हजुर,
अब त्यो हस्ताक्षर बुझाउने कहाँ डाक्टर साहब? अथवा यो हस्ताक्षरले रवि लामिछानेमाथि केही सहज होला नहोला?
त्यो हस्ताक्षरले चाहिँ एक किसिमले भन्नुहुन्छ भने नेपाली जनताले पनि राजनैतिक प्रतिशोधको रूपमा लिएको कुरा प्रमाणित भयो। अर्को कुरो कसैलाई बुझाउनै पर्दैन, विश्व जगतले देख्छ क्या। अहिलेको जमाना भनेको त अब भनौँ न सामाजिक सञ्जालको आइटीको एज हो, कहाँ के भयो भन्ने कुरा विश्वभरि नै तुरुन्तै जान्छ क्या। अहिलेको हाम्रो ठुलो एउटा चाहिँ भयङ्कर राम्रो एजमा हामी जन्मन पाएका छौँ, हुर्किन पाएका छौँ र हामीले सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ। त्यसको महत्त्वपूर्ण साइकोलोजिकल असर पनि हुन्छ। 50,000 मान्छेले हस्ताक्षर गरिसके भने त्यो सङ्ख्या 1 करोड नै पुग्यो भने सरकारलाई नैतिक दबाब परेन, भयङ्कर ठुलो।
50 लाख भन्ने पुगिसक्यो
50 लाख भनेको 50 लाख मान्छे तिम्रो एगेन्स्टमा छन्, तिमीले चाहिँ राजनीतिक प्रतिशोध ल्याऊ भन्ने कुराको प्रमाणित भयो। त्यसमा त ककलले भने बुढी आमालेदेखि लिएर सुरक्षा निकायका मान्छेहरूले पनि लिएर पानीमा गएर सबै पार्टी विशेषका काङ्ग्रेस कम्युनिस्ट सिग्नेचर गरे, त्यो रोकिएको पनि छैन र त्यो बढ्दै जाँदैछ।
होइन, सडकदेखि सदनसम्मकाले सिग्नेचर गरेको देखियो, माधव कुमार
भन्नुको मतलब यो कुरा देखियो भनेपछि त यो सिरियस कुरा हो।
प्रचण्डजीले गरेको पनि देखियो, बाबुराम भट्टराईजीले गरेको पनि देखियो।
अहिले सरकारले त्यो हस्ताक्षरको केही अर्थ छैन भन्नु भन्दा पनि 50 लाख मान्छे पुगिसके, करोडै पुग्लान्, 2 करोडै पुग्लान्। त्यसो भयो भने त कुर्सीमा के बसिराख्नु र?
नैतिकता त कहाँ छ र डाक्टर साहब?
अब नैतिकताको आधारमा तलमाथि हुँदैन, नैतिकतालाई चाहिँ कुल्चिन्छ भने अब त्यो पनि जनताले हिसाब किताब गर्लान् नि त।
नैतिकताको कुरा त संसद भवनमा बाहेक अन्त मैले देखेकै छैन हौ डाक्टर।
संसदमै पनि त खोइ के नैतिकताको कुरा छ र? अब नैतिकता थियो भने होइन, नैतिकता थियो भने गृहमन्त्रीलाई मानव सेटिङको कुरा लाग्ने बित्तिकै राजीनामा दिएर छानबिन बनाइदिएर पूर्व न्यायाधीश अथवा वर्तमान न्यायाधीशको एउटा अध्यक्षतामा छानबिन बनाइदिएर राजीनामा दिएको भए अलिकति नैतिकता देखिन्थ्यो, किनभने जनताले त्यो अपेक्षा गरेका थिए।
त्यो कुरा मात्रै छ क्या, नैतिकताको कुरा मात्रै छ।
राजीनामा पनि दिन्न, छानबिन पनि गर्दिनँ भनेपछि हाँक्का हाँकी खाएँ भनेर जनताको मानमर्दन त गरिसक्नुभयो। अब त्यो मन्त्रीलाई निकाल्न नसक्ने मजबुरी प्रधानमन्त्रीसँग छ, त्यो मन्त्रीलाई फिर्ता नबोलाउने अर्को मजबुरी देउबाजीसँग छ, किनभने त्यहाँभित्र अब लहरो तान्दा पहरो गर्जेला, त्योभन्दा अघिल्ला गृहमन्त्री, त्योभन्दा अघिल्ला गृहमन्त्री सबै मुछिने, सबै जाकिने, उहाँहरूको चाहिँ उहाँहरूको चाहिँ आगामी दिनको बास चाहिँ हिरासतमै हुने कुरा देख्नुभयो कि त्यो कतै कनेक्सन छ कि, झन् झन् खोजी र नीतिको विषय बनेको छ, खुल्दुली चाहिँ भइरहेको छ।
तर यस्तो छ क्या, नैतिकताको कुरा चाहिँ संसद भवनमा बोल्ने मात्रै भएको छ अहिले पछिल्लो परिवेशमा हेर्ने हो भने।
हजुर
एउटाले एउटालाई नैतिकता भए यसो गर भन्ने, अर्काले नैतिकता भए यसो गर भन्ने, त्यही मात्रै यथावतै छ।
हजुर,
तर केही व्यक्तित्वहरूले अथवा विश्लेषकहरूले यो पनि भनाइमा आएको छ कि सिग्नेचरले मात्रै यिनीहरूको चेत खुल्दैन, सडकमा आउनु पर्यो, रासपा एकजुट भएर भन्ने किसिमको धारणा छ क्या डाक्टर साहब।
होइन सडकमा त अटोमेटिकल्ली उहाँहरूले बोलाइहाल्नुहुन्छ नि। अब यसै गरी ढाँट्दै जाने, छल्दै गर्ने, जिद्दी गर्ने हुँदै नहुने हुँदाखेरि जनताले शान्तिपूर्ण किसिमले सडकमा जान पाइहाल्छन् नि, त्यो त उहाँहरूले भन्नै पर्दैन त। राप्रपा आफै पनि कहाँ चुप लगाएर बस्या छ र? अहिले केही समय सङ्गठन विस्तार गर्दै, अधिवेशनहरू गर्दै 77 जिल्लामा र संसारका विभिन्न कन्ट्रीहरूमा राप्रपा आफ्नो सङ्गठन फैलाउँदै गइराखेकै छ। भित्रभित्रै एउटा तागत आर्जन गर्दैछ, शक्ति आर्जन गर्दैछ र शान्तिपूर्ण किसिमले सडकमा आन्दोलन उसले रोकेकै छैन राप्रपाको कुरो गर्दा। त्यसै गरेर राप्रपाले रासोपालाई त्यो इस्युमा संसदमा बलियो समर्थन दिएको छ, किनभने त्यहाँ राजनीतिक पूर्वाग्रह देखियो, प्रतिशोध देखियो। माधव नेपाललाई धरौटीमा छुटाउने, एमाले निकट सहकारी प्रकरणका ठगहरूलाई थोरै धरौटीमा छुटाउने, तर उसलाई चाहिँ नछुटाउने र रूपन्देहीमै कोचेको कोचे गर्ने भएपछि त्यहाँ धेरै कुराहरूमा चाहिँ राजनीतिक प्रतिशोध भन्ने कुरो नेपाली जनतालाई पनि लागेको छ। त्यसकारण उहाँहरूले पनि सडकबाट आन्दोलन निकाल्नु होला भन्ने लाग्छ, शान्तिपूर्ण आन्दोलन होइन, संसदमा मात्रै बोल्छौँ, सडकमा जानुहुन्न भन्ने उहाँहरूको मर्जी। राप्रपाले त सडक आन्दोलन गर्छु भनेकै छ, संसदमा कुरो उठाउँछु भनेकै छ। र अहिले बर्खा, अब बर्खाकै बेलामा हामीले पनि बुझ्नुपर्छ, खेतीपाती गर्ने बेलामा सडकमा आऊ भनेर भोकै नेपाली जनतालाई पार्न हामी सक्दैनौँ। त्यसकारण यो समयको एउटा चाहिँ सदुपयोग गर्नु बुद्धिमत्तापूर्ण हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
तर राजा बोके हुन्थ्यो रविले पनि भन्ने फेरि एक किसिमको धारणा छ
होइन, त्यो चाहिँ बुद्धिमत्ता देखिन्थ्यो, त्यसो गर्दाखेरि चाहिँ ह्वात्तै माहौल पनि बढ्थ्यो। हामीले पनि भन्छु, म त इभन बालेन्द्र शाहजीलाई पनि भन्छु, मुलुकमा एउटा आशलाग्दो केटो तपाईँ हुनुहुन्छ, एउटा राम्रो मेयर हुनुहुन्छ, तपाईँलाई सबै वडा अध्यक्षहरूले मिलेर काम गर्न नदिएको हामीलाई टड्कारो थाहा छ। तपाईँ जस्तो होनहार, पढे लेखेको, निष्पक्ष काम गर्न सक्ने, भ्रष्टाचार नगर्ने, भ्याली बुझेको मान्छे आइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यसकारण हामीले भनेको कार्यकारी प्रधानमन्त्री बनाउन खोजेको, देशभरिबाट प्रधानमन्त्री बनाउन खोजेको, एउटा प्रधानमन्त्री देशले छान्न पाउनु पर्यो, त्यो प्रधानमन्त्रीले काम गरेन भने उसलाई फिर्ता बोलाउन पाउनु, जनताप्रति जवाबदेही प्रधानमन्त्री बनाउन खोजेको।
होइन। अलिकति डाक्टर साहब, यो बालेन शाहको कुरा
प्रादेशिक संरचना चाहिएन, यसलाई हटाइदिउँ, मियोको रूपमा र अभिभावकको रूपमा राज संस्था मान्नु न, के बिग्रियो?
होइन, बालेन शाहको कुरा गरिरहँदा कार्यकारी प्रधानमन्त्री बनाउन खोजेको हो भन्दा के बालेनलाई नै प्रधानमन्त्री बनाउन खोजेको के हो खास?
होइन, त्यसबाट छानि देशभरिका मतदाताहरूले छानिहाल्छन् नि, त्यो जनतालाई नै छोडिदिउँ न जनताको पार्ट। देशभरिबाट प्रधानमन्त्री बनाउने हामीले एउटा चाहिँ संविधान संशोधन गरेर त्यो प्रावधान राख्यौँ भने जुन कुरा सम्भव छ, सबै मिल्ने बित्तिकै भइ नै हाल्छ। अहिले एउटा राष्ट्रिय सरकार बनाउँ, यो अहिलेको सरकारलाई डिजल्भ गरिदिउँ, त्यसको काम भनेको 6 महिनाभित्रमा संविधान लेखेर अर्को सरकार बनाउने, मुलुक सुहाउँदो छरितो सरकार बनायौँ भने त अनि त्यसपछि इलेक्सन गरोस् न कार्यकारी प्रधानमन्त्रीको, को हुन्छ प्रधानमन्त्री हेरौँला नि, हाम्रो भविष्यको कार्यकारी 5 वर्षको लागि छानिएको प्रधानमन्त्री
अब शाह शाहको मिलन हुन सक्ला त डाक्टर साहब?
हुनसक्छ, मैले देखेको छु। किनभने जसले मुलुकलाई माया गर्छ, जसले मुलुकका एजेन्डा बोक्छ, जसले मातृभूमि नेपालमा मैले जन्म पाएको हो, देश नै मेरो गौरव हो, नेपाली हुनको लागि नेपालमा जन्म भएर मात्रै हुँदैन, नेपाल नै बोक्नुपर्छ भन्ने कुरा जुन जुन छातीभित्र छन् ती छातीहरू एक ठाउँमा आउनुपर्छ। म शुभकामना पनि दिन चाहन्छु, रविजीलाई पनि दिन चाहन्छु, बालेन्द्र शाहलाई पनि दिन चाहन्छु र देशभरि रहेका अरू सबै मुलुक प्रेमीहरूलाई, भ्रष्टाचार विरोधीहरूलाई एक ठाउँमा आइदिन विनम्रतापूर्वक अनुरोध गर्छु।
अब बालेन शाहको
किनभने देशको अवस्था देखिसकेँ, मुलुक विकसित भएको नदेखिकन डाक्टर रामप्रसाद उप्रेती मर्नेवाला छैन, त्यसकारण पनि मलाई धेरै तातो लागेको।
त्यो त बालेन शाहको त्यो ऱ्यापमा देखिन्थ्यो क्या नेपालीपन होइन।
हजुर हजुर,
अहिले राजाले नि त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि शाह शाहको मिलन भइदिए केही पो हुन्थ्यो कि?
होइन, त्यो मिलन हुने सम्भावना छ त। उहाँले हिजो नै स्ट्याटस हालिसक्नुभयो, होइन, उहाँको स्ट्याटस पनि हेरिसकेँ, यतिमा कुरो बुझिसक्यौँ हामीले भनेर उहाँले राम्रो सकारात्मक खालको राखेको छ। उहाँले पूर्व राजा भनेर पूर्व राजा चाहिँ नभनिदिएको भए हुन्थ्यो। अब उहाँ चाहिँ अब मेयरै भएको हुनाले फेरि साइबर लाउने ठुङ्ने काम गर्लान् भनेर पूर्व राजा भनिदिएको होला। तर उहाँले आशय प्रष्ट बुझेँ भनिसक्नु भएको छ त, अर्थात्
त्यो भन्नुको मतलब अब आन्तरिक रूपमा चाहिँ एकसाथ छु है म।
छु भनेको बुझियो त, त्यसबाट सबै धेरै कुरा बुझियो भनेपछि सकियो होइन त। मुलुकलाई माया गर्ने एक ढिक्का हुन्छौँ भन्ने बुझियो। त्यसै गरेर हिजो हाम्रो चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि गएर भेटिसक्नुभयो। एमालेको नेतृत्व विद्यादेवी भण्डारीज्यूकोमा जान्छ जस्तो मलाई लागिरहेछ। पार्टीको सभापतिदेखि लिएर त्यो संसदीय दलको नेतादेखि लिएर भविष्यमा प्रधानमन्त्री नै हुने उहाँको पनि प्रबल सम्भावना देखिएको हुनाले उहाँको र उहाँको राम्रो भेटघाट भएको छ, राम्रो कुराकानी भएको छ भन्ने कुरा पनि आएको छ। त्यसै गरेर नेपाली काङ्ग्रेसभित्र पनि प्रष्ट रूपबाट दुईटा किताब भइसक्यो।
भनेपछि अब विद्यादेवी भण्डारी बालेन शाह मिलेर अब एमाले पतन बनाउँदै पो हुन् कि अथवा एमालेलाई
एमाले पतन गराएको होइन, मुलुक जोगाउन खोजेको हो। मुलुक अब अधोगतिमा जाने भयो।
होइन? अहिले त यसो छ नि त, बालेन्द्र शाह र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको त पुरा भिडन्तै हुन्छ नि त कहिलेकाहीँ, अहिलेसम्मै देखिएकै छ होइन।
सुरुदेखि नै
त्यो हुँदाखेरि त अब विद्यादेवी भण्डारीको साथ लिएर कता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन खोजेको हो कि भन्ने पनि त हुनसक्छ।
हजुर, होइन होइन, त्यस्तो त्यो हटाउने ओर्ने त्यस्तो चाहिँ होइन, तर एउटा राम्रो ऱ्यापोर्ट बनाउन त पाइयो नि त।
फेरि त्यो आधारमा त बुझ्न सकिन्छ डाक्टर साहब।
बालेन्द्र शाह भनेको चाहिँ कोहीसँग नमिल्ने त्यस्तो त नेचर होइन नि त उहाँको। अब उहाँले होप देख्नुभयो होला, किनभने विद्यादेवी भण्डारीज्यूलाई चाहिँ चाइनामा एउटा ठुलो मान सम्मान गरियो, मलाई लाग्दैछ भारतले पनि मान सम्मान गर्दैछ, दुवै मुलुकहरूलाई मिलाएर लान सक्ने एउटा खुबी पनि देख्यो होला। त्यसकारण अब हुने एमाले भित्र बालेन्द्र शाहलाई सफ्ट कर्नर राख्ने मान्छे पनि छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। त्यसकारण तपाईँमाथि भएको ज्यादतीको लागि सहजीकरण गरिदिन्छु भनेर विद्यादेवी भण्डारीले पनि भनेको सुनिन्छ। किनभने त्यो महानगरपालिकामा उपमेयरले त मेयरलाई सघाउने पो हो त, होइन र? तर उहाँले चाहिँ के गर्नुभयो भने एउटा भ्रष्टाचारी कर्मचारीलाई जसलाई अख्तियारदेखि मुद्दा लागिरहेको छ, जेलमा कोच्नुपर्ने मान्छे थियो, झ्याल ढोका फुटाएर बालेन्द्र शाह अर्थात् मेयर भनेको कार्यकारी मान्छेको अनुमति बिना ढोका फुटाएर लगेर राख्ने कस्तो खालको अराजक मान्छेहरू रहेछन्। त्यो त गुन्डागर्दी भएन र? तपाईँले देखाउन खोज्नु भएको चाहिँ के हो? यो कुरा तमाम मतदाताले खोजेका छन्।
भनेपछि अब एमालेमा पनि राम्रो मान्छे छ है भन्ने खालको सन्देश दिनलाई चाहिँ विद्यादेवी भण्डारीजी र बालेन शाहको एक हुनु जरुरी भयो नि त।
त्यसै गरेर काङ्ग्रेसभित्रले पनि मुलुकका एजेन्डा नछोडौँ, बीपीले प्रतिपादन गर्नुभएको फिलोसफीलाई नछोडौँ भनेर जुन दिन गणतन्त्रमा गयो नेपाली काङ्ग्रेस, त्यही दिन नेपाली काङ्ग्रेसको चाहिँ किसुनजीले राजीनामा दिएको पार्टीबाट रुँदै छोडेको गणेशमानले नेपाली काङ्ग्रेसलाई किन भन्दाखेरि नेपाली काङ्ग्रेस आफ्नो मार्गदर्शनमा हिँडेन, भड्कियो, गणतन्त्रपट्टि गयो, जुन हाम्रो एजेन्डा नै थिएनन् भनेर त्यो विद्रोह नेपाली काङ्ग्रेसमा धेरै अगाडि बढेर गएको छ। त्यसकारण मुलुकमा जे हुन्छ राम्रोको लागि हुन्छ। I am very optimistic for my country.
अब डाक्टर साहब अन्तिममा जसरी हिजोको त्यो माहौल देखियो, अब तपाईँलाई चाहिँ कतिको आशावादी हुनुहुन्छ? नेपाली जनताले त साथ दिए, राज संस्था पुनर्स्थापना प्रति अलिकति फरक धारणा फरक विचार बनेको हो कि हिजोदेखि अझै राजाको एक किसिमको क्रेज बढेको हो कि भन्ने पनि छ। के लाग्छ अब राज संस्था पुनर्स्थापना कति समय लाग्ला?
होइन, समय नै मैले तोकेर भन्न मलाई पनि गाह्रो हुन्छ, मैले ज्योतिषशास्त्र अलि पढेको छैन, तर मुलुकको आवश्यकता अनुसार होइन मुलुकको आवश्यकता अनुसार परिस्थिति कस्तो बन्दै गयो भने राजाले पनि त्यही नै भनेको, जुन बेलासम्म जनताले चाहन्छन्, जुन बेला जनताले चाहन्छन् र साँच्चीकै जानुपर्ने र आऊ भन्ने अवस्था बन्छ, मेरो हस्तक्षेप छैन, नेपाली जनताको इच्छा बमोजिम मात्रै चल्छु भनेर सबै अधिकार नेपाली जनताले लाई दिएको हुनाले नेपाली जनताले कहिले ल्याउने, हामी सबैले मिलेर चाहिँ ल्याउने हो।
होइन, ज्योतिष शास्त्रले त मिलाउँदो रहेनछ।
राजा आऊ देश बनाऊ होइन, नेपाली जनता जाउँ राजा राखौँ, सबै नेपाली मिलौँ र देश बनाऊ भन्ने कुरा हो। सबै मिल्नुको विकल्प छैन।
हस् डाक्टर साहब, समय सन्दर्भिक कुराकानीका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।